तमु ल्होछार गुरुङ समुदायको महान चाडपर्व हो। नेपाल लगायत विश्वका अन्य देशमा मनाइने ल्होछारले नयाँ वर्ष आगमनको प्रतिनिधित्व गर्दछ। विक्रम सम्वतमा हरेक पुस महिनाको 15 गते तमु ल्होछार मनाइने चलन छ। ल्होछारको अघिल्लो साँझदेखि मनाउन सुरु गरिने हुँदा साँझ पूजापाठ, भोजभतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा छ। गुरुङ जातिहरू आफ्नै मौलिक वेशभूषा जस्तै शिरबन्दी, पिरुमाला, मखमली चोली, घलेक, निलो पटुकी, कालो टिकिस, छिटको गुन्यु र बुट्टे कमु महिलाहरूले लगाएर सजिन्छन् भने पुरुषहरूले शिरमा टोपी, भोटो, आस्कोट, भाङ्रो लगाउँछन् र त्यसको साथमा कछाड अनि पाखी पटुकी बाँध्ने गर्दछन्। आफ्नै मौलिक शैलीमा घाटु, सोरठी, स्थानीय भाषामा चुट्का भनेर गुरुङ समुदायमा प्रचलित मौलिक चुट्का नाच नाचेर आफ्ना परिवार, ङोलो, मोल्स्यो, साथीभाइहरूसँग रमाइलो गर्दछन्। गुरुङ समुदायलाई जनाउने अर्को नाम पनि तमु पनि हो। गुरुङ समुदायमा तमु पात्रो पनि हुने गर्दछ, जसमा 12वटा वर्गहरू हुन्छन्। मुसा वर्ग, गाई वर्ग, बाघ वर्ग, बिरालो वर्ग, गिद्ध वर्ग, सर्प वर्ग, घोडा वर्ग, भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, कुकुर वर्ग र मृग वर्गहरू छन्। यी वर्गहरू आफूलाई फाप्ने नफाप्ने र त्यस वर्गको शुभ समय र अन्य विशेषता सबै लामा शास्त्र र पच्चु शास्त्र अनुसार थाहा पाउन सकिन्छ।